प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन इकाइ रामेछापले बाख्रा जोनमा आबद्ध कृषि सहकारी, कृषक समूह, निजी फर्म र कम्पनीलाई बोयर जातका पाठापाठी 50% अनुदानमा वितरण गरेको छ। त्यसैगरी परियोजनाले जोन तथा सुपर जोन क्षेत्रका कृषि यान्त्रिकीकरण कार्यक्रम अन्तर्गत कृषि सहकारी, कृषक समूह, फर्म तथा कम्पनीलाई कृषि यन्त्र वितरण गरेको छ। जिल्लाका जोन तथा सुपर जोन क्षेत्रका कृषकहरूलाई कृषि यन्त्र तथा बोयर जातका पाठापाठी 50% अनुदानमा वितरण गरेको हो। कृषिमा यान्त्रिकीकरणको प्रवर्धन कार्यक्रम अन्तर्गत परियोजनाले जोन क्षेत्रका कृषकहरूलाई 50% अनुदानमा कृषि यन्त्र प्रदान गरिएको परियोजनाले जनाएको छ।
सालै पछि 20, 50देखि 60को रेन्जमा वितरण भइरहेको छ। अस्ट्रेलिया नपुगे पनि, अफ्रिका नपुगे पनि यो बोयर हो, यो होइन भन्न सक्नुभयो नि त। यो सबभन्दा ठुलो उपलब्धि हजुरले यहाँ महसुस गर्नुभयो। हाम्रा कृषकले प्राविधिक सरह 75% यो होइन, यसको दाँत ठिक छैन, यसको खुट्टा ठिक छैन, यसको पेट भुँडी अन्डकोश ठिक छैन भन्न सक्नुभयो। बाख्रा जोन आइसकेपछि कृषकको क्षमता वृद्धि भयो, सरकारलाई पनि च्यालेन्ज गर्नुभयो, हामीलाई पनि च्यालेन्ज गर्नुभयो, सबैले हामीलाई नतमस्तक पत्रकार हामी त जिल्लै पऱ्यो, एकछिन बोल्नै सकिएन।
परियोजनाले उन्नत जातको बाख्रामा खरिद अनुदान कार्यक्रम अन्तर्गत मन्थली नगरपालिका अन्तर्गत जोन क्षेत्रका कृषकहरूलाई 11वटा बोयर बोका र 3वटा पाठी वितरण गरेको छ। त्यसैगरी परियोजनाले जोन सुपर जोन क्षेत्रका कृषि यान्त्रिकीकरण कार्यक्रम अन्तर्गत 33वटा कम्बाइन मिल, 20वटा डिस्क मिल र 8वटा च्याप कटर वितरण गरेको छ। बोयर जातका पाठापाठी तथा कृषि यन्त्र दुवै 50% अनुदानमा कृषकलाई प्रदान गरिएको परियोजनाको भनाइ छ। बोयर जातका पाठापाठी तथा कृषि यन्त्र जिल्ला समन्वय समिति रामेछापका उपप्रमुख प्रेम बहादुर थापा र जिल्ला समन्वय अधिकारी भुवनेश्वर लामिछानेद्वारा वितरण गरिएको हो।
रामेछाप जिल्लाको विभिन्न समुदायहरूमा, विभिन्न क्षेत्रहरूमा अनुदानभन्दा पनि व्यवसाय कसरी गर्न सकिन्छ र हाम्रा किसानहरूलाई हामीले टिकाउन कसरी सकिन्छ भन्ने कुरोमा नै मध्यनजर गरेर करिब करिब 50%बाट अहिले केही प्रदेश सरकारले, केही सङ्घीय सरकारको कार्यक्रमहरूमा केही न केही कार्यक्रमहरू केही परिमार्जन भएर आएको छ। त्यसले चाहिँ 50देखि 80%सम्म पुर्याउने कामहरू अहिले भएको छ।
परियोजनाले बोयर पाठापाठी पर केजी 1095 रुपियाँमा खरिद गरी 50% अनुदानमा कृषकहरूलाई वितरण गरेको हो। त्यसैगरी कम्बाइन मिल पर गोटा 36,500, डिस्क मिल 24,500 र च्याप कटर प्रति गोटा 33,500मा खरिद गरी खरिद मूल्यको 50% अनुदानमा कृषकहरूलाई वितरण गरिएको परियोजनाले जानकारी दिएको छ। त्यसैगरी परियोजनाले मन्थली नगरपालिका जोन क्षेत्रका कृषकहरूलाई 11 थान मिनी टिलर, 27 थान स्पेयर, 7 थान डिजिटल तराजु र 29 थान सिकेचर समेत 50% अनुदानमा प्रदान गरेको छ। 50% अनुदानमा कृषि यन्त्र तथा बोयर जातका पाठापाठी पाएपछि कृषक पनि खुसी भएका छन्।
गाउँमा चाहिँ तपाईँको चाहिँ लोकल बाख्राहरू मासिएर छिटो नबढ्ने, आम्दानी कम हुने, खर्च धेरै हुने भएको र बोयर बोकाको चाहिँ तपाईँको चाहिँ दिनमा लगभग 200 ग्रामभन्दा नै बेसी त्यसले खाना पायो भनेदेखि चाहिँ त्यसको तौल बढ्दै जाने हुनाले किसानहरूलाई अति नै फाइदा छ यसबाट। र बोयर बोकाबाट खर्च गरे अनुसारको आम्दानी राम्रोसँगले चाहिँ दिएको हुनाले हामी चाहिँ धेरै खुसी छौँ।
जग्गा भाडामा लिएको छु। लगभग लगभग त्यही अब 2-4 लाखसम्म राम्रो हुँदा 4 लाखसम्म फाइदा लिएको छु सर। मैले अब आफ्नो त्यो खर्च कटाएर चाहिँ त्यतिसम्म फाइदा लिएको छु सर। अहिले घर खर्च गरेर पनि त्यति चाहिँ मैले बचाएको छु सर।
खरी बाख्राभन्दा अलि आम्दानी त्यसले चाहिँ चाकर गरिकन आम्दानी दिने नै रहेछ होइन। बोका जन्म्यो भने खसी पारेर अब एक वर्ष 10 महिनामा अब 50 किलोबाटसम्म, 40 किलोबाट माथि 50 किलोसम्मका 10 महिनामा खसी चाहिँ मासु हुँदो रहेछ बयर जातका होइन। अब यहाँका यी खरी जातका गाउँघरमा परमपुर्खादेखि पालेको चाहिँ अब त्यसरी अब हुँदैन जति चाकर गर्दा पनि। अनि यो बयर जातमा चाहिँ त्यसरी हुँदो रहेछ सर। अब खरी जातको भन्दा धेरै नै डबलै नै मासु पर्ने रहेछ। राम्ररी चाकर गर्दाखेरि खसी पारेर वर्षको अब 4-5 लाखसम्म चाहिँ मासु बनाएर बेच्दाखेरि त्यति आम्दानी गर्न गरिराखेको छ भनौँ न।
त्यसैगरी परियोजनाले रामेछाप नगरपालिकाको जुनार जोन क्षेत्रका कृषकहरूलाई पनि 50% अनुदानमा कृषि यन्त्र प्रदान गरेको छ। रामेछाप नगरपालिकाको जुनार जोन क्षेत्रका कृषकहरूलाई मिनी टिलर 35वटा, डिजिटल तराजु 17वटा, सिकेचर 96वटा र स्पियर 65वटा वितरण गरेको परियोजनाले जनाएको छ। कृषिमा यान्त्रिकीकरणको प्रवर्धन गरी आधुनिकीकरण, व्यवसायीकरण, औद्योगिकीकरण र रूपान्तरण गर्ने उद्देश्यले कृषि यन्त्र वितरण गरिएको परियोजना कार्यान्वयन इकाइ रामेछापको भनाइ छ।
जुनार जोन क्षेत्रको कार्यक्रम अन्तर्गत कृषि यान्त्रिकरण प्रबन्धन कार्यक्रममा हामी छौँ। यो कार्यक्रम चाहिँ समूह सहकारी फर्म कम्पनीमा आबद्ध कृषकहरूले जुनार लामो व्यावसायिक रूपमा विगत वर्षदेखि नै 200देखि 500 1000 बोटसम्म खेती गर्नुभएको छ।
त्यो जुनारमा चाहिँ राम्रोसँग गोडेमेल खन्जोत गर्नुपर्ने हुन्छ। राम्रोसँग गोडेमेल खन्जोत भने जुनार चाहिँ छोपिँदैन र जुनार लगायत साथसाथै अन्तर्बालीको रूपमा अरू अरू तरकारी बारी अरू बाली पनि खेती गर्नुहुन्छ। अहिले चाहिँ के छ भन्दाखेरि श्रम बड महँगो छ। हामीले दिनभरि काम गराउँदाखेरि एउटा मान्छेलाई हामीले चाहिँ काम दियौँ भने त उसले चाहिँ त्यो 300-400 400-500 हजारवटा बोट भएको जुनारमा गोडेमेल गर्न खन्जोत गर्न धेरै पैसा लाग्छ। र मुख्यतया लागत घटाउन यो यन्त्र उपकरण वितरण गर्नु भनेको उद्देश्य भनेको खेतीमा, जुनार खेतीमा, सुन्तला खेतीमा, कागती खेतीमा चाहिँ लागत घट्छ पहिलो कुरा। दोस्रो भनेको चाहिँ यो यन्त्र उपकरणले चाहिँ मान्छेले जोत्न भन्दा हलोले जोत्न भन्दा राम्रो छेउ कुना बारी काल्ला राम्रोसँग जोत्छ, यसले बाटो बुरबुराउँदो बनाउँछ र खाद्य तत्त्व राम्रोसँग माटोमा मिल्ने गरी चाहिँ यसले चाहिँ त्यो परिपूर्ति गर्छ। दोस्रो कुरा। तेस्रो भनेको युवा पढे लेखेका युवाहरूलाई माटोमा काम गर्नको लागि प्रोत्साहन गर्नको लागि पनि यस्ता यन्त्र उपकरणहरू आवश्यक हुन्छ। यो यन्त्र उपकरणहरू चाहिँ हामीले दिन सकेको खण्डमा युवाहरू आउनुहुन्छ। तेस्रो कुरो। चौथो कुरो भनेको व्यवसायीकरण गर्न लागि अब हेक्टरको हेक्टर रोपनीको रोपनी जग्गामा खेती गर्न लागि मान्छेले खनेर गोरु लाएर 7 दिन लाग्दैन र ठुलो क्षेत्रमा चक्लाबन्दी खेती गर्न, बजारीकरण गर्नको लागि र बजारमा पठाउन को परिमाणमा उत्पादन गर्नको लागि चाहिँ हामीले छोटो समयमा धेरै काम गर्नुपर्ने हुन्छ। एकै दिनमा हामीले चाहिँ हेक्टरको हेक्टर खन्नुपर्ने हुन्छ, जग्गा तयारी गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यी यन्त्रबाट आवश्यक पर्ने हुन्छ र यो यन्त्र नेपालमा त बन्दैन र कृषकलाई यत्तिकै छोडिदियो भने त उहाँले किन्न त गाह्रो पर्छ र सरकारले चाहिँ 50% उहाँहरूलाई राहत अनुदान स्वरूप, दान भनौँ न अनुदान स्वरूप 50% उपलब्ध गराउँदाखेरि धेरै कृषकहरू आधा पैसा तिर्ने अवस्था आइसकेपछि त पुरै हाल्न नपरेपछि त उहाँहरू अलिकति ऋणधन गरेर पनि यो ट्र्याक्टर किन्नुहुन्छ, प्रविधि अपनाउनुहुन्छ, धेरै काम गर्नुहुन्छ, धेरै जग्गामा खेती गर्नुहुन्छ, युवालाई आकर्षण गर्नुहुन्छ भन्ने कुरा हो। र अरू भनेको चाहिँ यो यान्त्रिकरण साथसाथै यो यान्त्रिकरण यन्त्र उपकरण मिनी टिलर आइसकेपछि कृषकले यो यससँग जोडिएको अरू प्रविधि छ, सिँचाइमा नयाँ प्रविधि, गोडेमेलमा नयाँ प्रविधि, काँडछानमा नयाँ प्रविधि, भण्डारणमा नयाँ प्रविधि भनेको एउटा प्रविधिले अर्को प्रविधिलाई जन्म दिन्छ। भनेपछि यसो कृषक चाहिँ यावत रूपले चाहिँ यो यान्त्रिकरण उद्देश्य भनेको लागत घटाउने। अब हामीले चाहिँ खन्जोत हातैले खेत, हामीले गोरुले खन्जोत गऱ्यो भने 1 किलो जुनारको चाहिँ मूल्य चाहिँ 50-60 रुपियाँ लागत पर्छ भने यसले गर्दाखेरि लागत घट्यो, लागत घटी सस्तोमा उत्पादन भयो, सस्तोमा र गुणस्तरीय उत्पादन भइसकेपछि बजारमा प्रतिस्पर्धी हुन्छ। अरू जिल्लाको उत्पादनसित इन्डिया चाइनाको उत्पादनसित यसले प्रतिस्पर्धा गर्न सक्छ। सस्तो भइसकेपछि कृषकलाई पनि धेरै घाटा परेन, उपभोक्तालाई पनि धेरै मर्का परेन, बजारीकरण पनि सहज भयो भन्ने उद्देश्य चाहिँ यान्त्रिकरणको प्रबन्धन गर्दै आधुनिकीकरण, व्यवसायीकरण, औद्योगिकरण र रूपान्तरण गर्न लागि यो यान्त्रिकरण कार्यक्रम चाहिँ साल बसाल रूपमा बढ्दो छ, घट्दो छैन, अझ माग बढिरहेको छ। क्रमैसँग कृषकहरूको माग चाहिँ पुरा हुन्छ।
कृषि यन्त्र वितरण कार्यक्रमलाई सम्बोधन गर्दै रामेछाप नगरपालिका प्रमुख लवश्री नेउपानेले कृषिलाई आधुनिकीकरण गर्दै लैजानुपर्ने बताए। कृषिको यान्त्रिकीकरण सँगसँगै सिंचाईमा पनि ध्यान दिनुपर्ने नगर प्रमुख नेउपानेको भनाइ छ।
संसारमा सबैभन्दा दुखी पेसा कुन हो तपाईँलाई थाहा छ? कृषि पेसा। र संसारमा स्वाभिमानी पेसा कुन हो? कृषि पेसा हो। र संसारमा सबभन्दा मिठो खाने पेसा कुन हो? कृषि पेसा हो। त्यस कारणले यसलाई आधुनिकीकरण र यन्त्रीकरण गर्दै लानुपर्छ। हिजो तपाईँको अन्तर्राष्ट्रिय क्षेत्रमा हेर्नुहोस् त, हेलिकप्टरबाट औषधि छिटिन्छ, ट्र्याक्टर लगाएर हेलिकप्टरबाट जल पानी हालिन्छ। हामी भर्खर ट्र्याक्टरको जमानामा निस्किएका छौँ नेपाली जनता, भर्खर कृषि आधुनिकीकरण निस्केको छ। यसलाई परिमार्जन गर्दै लानुपर्छ। कृषि पेसालाई सम्मानित, मर्यादित र व्यवस्थित गर्नको लागि नेपाल सरकारले होस् अथवा हरेक स्थानीय तहले होस्, यसलाई हामीले यन्त्रीकरण गरेर कृषिलाई आधुनिकीकरणतिर ढाल्ने, किसानहरूलाई कृषि व्यवसायमा लगाउन उत्प्रेरणा गर्ने। यो के हो त भन्दाखेरि यो बिउ हो। नेपालमा यन्त्रीकरण सुरुवात भएको छ। यन्त्रीकरण मात्रै होइन, अब तपाईँहरूले कार्य गर्दाखेरि सिँचाइको प्रबन्ध पनि गर्नुपर्छ ताकि लिफ्टको पनि, हामी त लिफ्टभन्दा बाहिर छैनौँ, सिँचाइको पनि व्यवस्था गरिदिनु महानगरपालिकाले। तपाईँहरू योजना हाल्दाखेरि ट्र्याक्टर दिनुहुन्छ, तर कृषिलाई चाहिने पूर्वाधार पहिलो के हो भने पानी हो। पानी भएन भने काम हुँदैन। त्यतातिर नि फोकस गरिदिनुहोस् भन्ने म तपाईँहरूलाई आग्रह पनि गर्छु। हाम्रो तर्फबाट पनि हामीले गरिराखेकै छौँ।
कृषिमा यान्त्रिकीकरणको प्रयोग गरी कम जनशक्तिबाट धेरै काम गर्न सकिने, छिटो, सहज र उत्पादनमा वृद्धि भई व्यावसायिक कृषिको माध्यमबाट आय आम्दानीमा वृद्धि गर्न सकिने परियोजनाको भनाइ छ।